दर्शकबिन, यो देखाइरहँदा लाजको पनि सीमा नागिसक्यो होला। यो पथरी शनिश्चरे नगरपालिकाले महेन्द्र राजमार्ग अन्तर्गत पश्चिम बस स्ट्यान्डमा बनाएको शौचालय, नगरले आफै बनाएको शौचालय यो हामीहरूले देखाइरहेको छौँ। यो प्रयोगविहीन अवस्थामा रहेको यो शौचालय आदि बन्दा बन्दै बन्द भएको यो हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, यो चाहिँ पथरी शनिश्चरे नगरपालिकाले के कतिको लागत हो कुनै यो खुल्न सकेको छैन। मैले यो विषय धेरै अगाडिदेखि उठाइरहेको छु। यो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पथरी शनिश्चरे वार्ड नम्बर 1 पश्चिम बस स्ट्यान्ड छेउमा बनेको शौचालय। अनि तपाईँलाई म अर्कोतिर देखाइरहेको छु, यो पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 7 मा नगरले गरिब तथा विपन्न जनताको लागि बनाइदिएको बस्नको लागि उपयुक्त कम्प्लिट भएको घर 2 लाखमा नमुना घर है, अहिले नमुना घरले प्रचलित छ। यो देख्न सक्छौँ। हाम्रो नगर कति गैर जिम्मेवार छ योभन्दा बढी मैले बोलिरहनु पर्दैन होला, यसैले पुष्टि गर्छ। यो चाहिँ शौचालय पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत जुन प्रयोगविहीन छ। अब उतापट्टिको नमुना घर त्यो चाहिँ पथरी शनिश्चरे नगरपालिका ले गरिब विपन्न जनताको लागि बनाइदिएको घर। अब यसले के बुझ्छ? गाउँ गाउँमा आएको सिंहदरबारको उपलब्धि यही हो, हामी देख्न सक्छौँ। यस्तो अवस्था छ जुन प्रयोगमा आएको छैन, धेरै लामो समयदेखि यो यस्तो देखिएको छ, कम्प्लिट भयो। किनभने यो एसियन राजमार्ग अन्तर्गत बाटो बढ्दै थियो, ठुलो बाटो हुँदा हुँदै नगरले कार्यकर्तालाई पोस्नको लागि, आफ्ना कार्यकर्ता पाल्नको लागि यो बजेट विनियोजन गरेर काम अगाडि बढाएको थियो। मैले यहाँ पार्टी खुलाइनँ, जुनसुकै पार्टी भए पनि उनीहरूले गर्ने चाहिँ आफ्नो कार्यकर्तालाई पोस्ने यस्तै काम हुन्। यो महेन्द्र हाइवे छेउमा रहेको र श्रीजङ्गा धार्मिक पार्क सुन्नु है, धार्मिक पार्कको यहाँनिर गेट छ, गेट अगाडि शौचालय। ल, यो कतिको उपयुक्त हुन्छ? यस्तो छ, मैले केही दिन अगाडि एउटा स्वास्थ्य बिमाको एकजना बिमाकर्ताले मेरो बिमा भएन भनेर हाल्नुभएको थियो। मैले त्यसलाई स्क्रिनसट गरेर हालेको थिएँ। धेरैजनाले त्यहाँनिर जेमा पनि खालि नगरपालिकाको दोष, नगरपालिकाको के काम के ऊ हो र, माथि सरकारले गरेन, माथिको कमजोरी हो। हो त, माथिकै कमजोरी हो त। हामीहरूले यहाँ स्थानीय निकायमा स्थानीय कर्मचारी र स्थानीय जनप्रतिनिधि चाहिँ के का लागि राखेको? त्यत्तिकै आओ बस तलब खाओ भनेर राखेको हो। यार, कम्तीमा पनि राज्यको बजेट जोगाइदिनु न, यसरी नष्ट नगर्नु। त्यो बिमा गर्ने व्यक्तिले अहिले सुविधा पाएन, कुन तरिकाले हुन्छ? माथिबाट छुटेछ, हामी पहल गर्छौँ, तपाईँको बिमा चाहिँ अन्तर्गत सेवा सुविधा चाहिँ पाउनुहुन्छ भनेर त्यति त वातावरण राखिदेऊ न। जनप्रतिनिधि के का लागि गरेको? गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा अधिकार के का लागि आएको हो? यस्तै नमिल्ने कुराको लागि यहाँका जनप्रतिनिधि र कर्मचारीले पहल गर्छन्, त्यो सिस्टम मिलाइदिन्छन् भनेर होइन। अनि तपाईँहरू कमेन्ट गर्ने साथीहरूलाई पनि एउटा भन्न चाहन्छु क्या, थाहा छ उहाँहरूको कमजोरी होइन, बिचरा उहाँहरूले गरिदिन खोजेकै हो, खोजेको हो त, माथिबाट गर्दैन। माथिको सिस्टमलाई कसले दबाब दिने? त्यही जनताले नै दिनुपर्ने, त्यही जनताले दिनुपर्ने हो भने यहाँ कर्मचारी र जनप्रतिनिधि के का लागि? म पनि त्यति त बुझ्छु नि त। हाम्रो उद्देश्य यो नगरपालिकालाई खुइल्याउने, बिगार्ने, नाच्ने होइन। कम्तीमा यसरी भएका कमी कमजोरीलाई पहल गरेर यति राम्रो काम गऱ्यौँ भनेर त भनिदेऊ न। जस्तै अस्ति वार्ड नम्बर 7 मा नमुना घर देखाएँ, उहाँ त्यहाँको वार्ड अध्यक्षले सर मिडिया प्रेस कन्फरेन्स गर्नुभयो, हामीहरूले यो घर कम्प्लिट बनाउने भयौँ, बनाउँदैछौँ, हुन्छ, कम्प्लिट हुन्छ, उहाँलाई बस्न उपयुक्त घर बनिन्छ भन्नुभयो। 2 लाख अन्तर्गतको नमुना घर त बनिसकेको कम्प्लिट, थप त भयो। कमसेकम त्यहाँनिर मैले त्यति त्यो आवाज उठाइदिएँ, आवाज उठाएपछि त्यसको सुधार त भयो।
2-4 दिन अगाडि मैले रत्न पार्कमा त्यो ग्रिलहरू उक्किएको देखाएको थिएँ। ग्रिल जोडिएको छ अहिले, त्यो ग्रिल पनि जोडिएको छ। सुधार त हो, कमसेकम मैले देखाउन त देखाइदिएँ नि त। त्यो देखाएको कुरामा सुधार भयो नि, पोजिटिभ लिइदिउँ न। म पनि पोजिटिभ हो होला, मेरो शैली थोरै फरक होला, चर्को होला, कटाक्ष होला। मेरो उद्देश्य यहाँका जनता र यो पथरी शनिश्चरे नगरपालिका नमुना नगरपालिका बनोस्। 2 लाखको झारो कारण टार्ने काम गरेर भाइरल हुने 2 लाखको नमुना नगरपालिका होइन, साँच्चै आहा त्यो नगरपालिकामा गएर हेरौँ सिकौँ भन्ने बनोस्। सबैलाई यति भन्न चाहन्छु। हवस्, धन्यवाद। धेरै कुरा बोल्न चाहिनँ, सबैले पोजिटिभ लिइदिनु होला।